अब बिल गेट्स र वारेन बफेट दुईजनालाई विश्वका एक समयका भनौँ अझै पनि धनी व्यक्तिहरूमध्ये दुईजनालाई एकै ठाउँमा राखेर चाहिँ पत्रकारले सोधेको थियो, सफल हुनका लागि एउटै मात्रै कुरा भन्यो भने के चाहिन्छ होला भन्दा चाहिँ उनीहरूले चाहिँ सल्लाह नगरिकन चिटमा लेखेर चाहिँ दिएका थिए र त्यो चिट खोल्दा चाहिँ त्यसभित्र दुवैजनाले लेखेका थिए फोकस। भनेपछि सफल हुनलाई चाहिँ फोकस चाहिने रहेछ। तपाईँ जुन कुरामा फोकस गर्नुहुन्छ नि, तपाईँको माइन्डले जुन कुरालाई प्रायोरिटीमा राख्छ नि, यो हाम्रो रेटिकुलर एक्टिभेटिङ सिस्टमले चाहिँ हो त्यही चिज तपाईँलाई देखाइदिन्छ, प्रायोरिटी फोकस। र वास्तवमा हामी सफल हुनलाई हामी केमा फोकस गर्छौँ भन्ने कुराले असर राख्छ एउटा कुरा, र त्यो सँगसँगै त्यति नै महत्त्वपूर्ण कुरा अर्को एउटा छ, त्यो हो फ्रिक्वेन्सी, जुन हामीले अघि नै कुरा गरेका थियौँ। र अहिलेसम्मको क्लासबाट यो दुईटा कुरालाई याद गर्नुहोला, एउटा फ्रिक्वेन्सी जुन हामीले अघि कुरा गऱ्यौँ र एउटा फोकस जुन हामीले रिसेन्टली कुरा गऱ्यौँ। अब पश्चिमतिर प्राय गरेर उनीहरूले फोकसको कुरा गर्छ, तर हाम्रो अध्यात्ममा चाहिँ फ्रिक्वेन्सी पनि महत्त्वपूर्ण छ। अब तपाईँको फ्रिक्वेन्सी कति शक्तिशाली छ, कति पोजिटिभ छ र त्यसलाई तपाईँले कति चाहिँ एकै ठाउँमा कन्सन्ट्रेट गर्नुहुन्छ त। जस्तो तपाईँभित्र 100 युनिटको फ्रिक्वेन्सी छ भने त्यसलाई तपाईँले एकैतिर फोकस गर्नुभयो भने तपाईँले 100 युनिट बराबरकै मेनिफेस्ट गर्नुहुन्छ। तर तपाईँसँग यदि 1000 युनिटको फ्रिक्वेन्सी छ भने त त्यसलाई तपाईँले 10 ठाउँतिर छर्नु भयो भने पनि 100-100 युनिटकै 10वटा चिज मेनिफेस्ट गर्नुहुन्छ नि त। त्यही भएर तपाईँलाई चाहिने ती कुराहरूमा मात्रै फोकस पनि गर्ने, सँगसँगै तपाईँले आफ्नो फ्रिक्वेन्सीलाई अपग्रेड अप पनि गर्दै लाने, सकारात्मक अनि शक्तिशाली। हुन त तपाईँ फोकस गर्दै जानुभयो र काममा लीन हुनुभयो भने पनि फ्रिक्वेन्सी चाहिँ तपाईँको बढ्दै जान्छ, तर फ्रिक्वेन्सीलाई नै अलग्गै पनि तपाईँले अपग्रेड गर्दै जान सक्नुहुन्छ। फ्रिक्वेन्सी भनेको के हो भन्दा त तपाईँले के सोच्नुहुन्छ, कस्तो फिल गर्नुहुन्छ भन्ने कुरा हो। र फोकस भनेको हो यही चिजलाई पनि तपाईँले चाहेको एउटा चिजतिर कन्सन्ट्रेट गर्नुहुन्छ। हो यसैको लागि चाहिँ यी टेक्निकहरू हुन्।